नमस्कार। आज हामी बडी फ्लुइड एन्ड इलेक्ट्रोलाइट्स अन्तर्गत फ्लुइड एन्ड इलेक्ट्रोलाइट्स इम्ब्यालेन्स बारे चाहिँ डिस्कसन गर्छौँ। इलेक्ट्रोलाइट इम्ब्यालेन्स हाम्रो बडीमा हुँदाखेरि के के हुन्छ भनेर। Fluid and electrolytes. Fluid and electrolytes are essential to maintain cellular function, circulation, acid base balance, normal organ एक्टिभिटीको लागि फ्लुइड एन्ड इलेक्ट्रोलाइट ब्यालेन्स हुन एकदमै आवश्यक छ भने imbalance occurs when there is excess or deficit of fluids or electrolytes leading to physiological disturbances develop हुन सक्छ। अब हामी फर्स्टमा छ फ्लुइड इम्ब्यालेन्सको बारेमा। फ्लुइड इम्ब्यालेन्सको एउटा कन्डिसन भनेको चाहिँ फ्लुइड भोल्युम डेफिसिट अथवा अर्को वर्डमा भन्दाखेरि हामीले डिहाइड्रेसन भनेर भन्न सक्छौँ। यो भनेको चाहिँ loss of water and electrolytes in equal or greater proportion than intake. हाम्रो बडीमा जति हुनुपर्ने हो त्यो नर्मल नभइकन यदि लस भयो अथवा डिफिसिट भयो भने त्यो कन्डिसन भनेको डिहाइड्रेसन। यसको मेन कजेस भनेको चाहिँ vomiting, diarrhoea, excessive sweating or fever, burn, inadequate intake of fluid र ड्युरेटिक्सको युज धेरै भएको छ भने त्यो कन्डिसनमा चाहिँ डिहाइड्रेसन कन्डिसन डेभलप हुन सक्छ। यसको सिम्टममा जुन हाम्रो एडल्टमा 60% वाटर भनेर भनेका छौँ, बिलो 60% हुन जान्छ हाम्रो बडीमा फ्लुइड। त्यो सँगसँगै थर्स्ट, ड्राई माउथ हुन जान्छ, rapid heartbeat, headache, dry skin र डिक्रिज युरिनेसन चाहिँ हुन सक्छ। किनभने अब हाम्रो बडीमा वाटरको पर्सेन्टेज नै बिलो हुँदा साथै यो सिम्टम्सहरू चाहिँ डेभलप हुन्छ। Sign and symptom: dry mouth, poor skin turgor, sunken eyes, decrease urine output, hypotension, tachycardia, weight लसको sign and सिम्टमहरू चाहिँ डेभलप हुन्छ। अब यसको ओभरअल नर्सिङ म्यानेजमेन्ट, डिहाइड्रेसनको नर्सिङ म्यानेजमेन्टमा monitor intake and output, assess vital signs, oral rehydration र निड भयो भने आइभी फ्लुइड्सहरू पनि दिन सक्छौँ। मोनिटर इलेक्ट्रोलाइट्स र डेली वेट चाहिँ मेजर गर्नुपर्ने हुन्छ र जुन डिहाइड्रेसनको लेभल छ, लेभल अनुसार पनि हामीले स्पेसिफिक नर्सिङ म्यानेजमेन्टहरू प्रोभाइड गर्छौँ। अर्को कन्डिसन भनेको फ्लुइड भोल्युम एक्सेस अथवा over hydration. Excess retention of isotonic fluid बडीमा भयो भने त्यो कन्डिसन भनेको ओभर हाइड्रेसन, जुनको मेन कजहरू भनेको चाहिँ renal failure, heart failure, excess IV fluids र लिभर सिरोसिसको कन्डिसनमा ओभर हाइड्रेसन हुने एकदमै चान्सेस छ। अब यसको सिम्टममा अथवा त्यो ओभर हाइड्रेसनलाई हामी वाटर इन्टोक्सिकेसन पनि भन्न सक्छौँ र यो कन्डिसनमा के हुन्छ त भन्दाखेरि कन्फ्युजन डेभलप हुन्छ, इरिटेबिलिटी हुन्छ, डिजिनेस हुन्छ, headache, muscle weakness, drowsiness, nausea, vomiting र ब्लोटेड स्टोमकको कम्प्लेनहरू चाहिँ आउन सक्छ भने युरिनको कलर हेल्दीमा यसरी यो जुन स्ट्र कलर अथवा लाइट येल्लो चाहिँ हुन्छ भने डिहाइड्रेसनमा यसरी डार्क हुन्छ र ओभर हाइड्रेसनको कन्डिसनमा चाहिँ यसरी एकदमै क्लियर वाटर कलरको चाहिँ युरिन आयो भने त्यो चाहिँ ओभर हाइड्रेटेड अथवा वाटर इन्टोक्सिकेसन कन्डिसन चाहिँ डेभलप भएको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब यसको सिम्टममा जुन ओभर हाइड्रेसन अथवा बडीमा चाहिँ मोर देन 60% वाटर जम्मा भयो अथवा रिटेन भयो भने त्यो कन्डिसनमा चाहिँ इडेमा हुनसक्छ, वेट गेन हुन्छ, हाइपरटेन्सन, क्र्याकल्स इन लङ्स, किनभने लङ्समा पनि अब वाटर अथवा फ्लुइड चाहिँ कलेक्सन हुन जान्छ, डिस्निया, डिस्टेन्डेड नेक भेन्सहरू चाहिँ हुन सक्छ। अब ओभर हाइड्रेसनको ओभरअल नर्सिङ म्यानेजमेन्टमा फ्लुइड रेस्ट्रिक्सन गर्छौँ, किनभने अलरेडी रिटेन्सन छ बडीमा। Diuretics as prescribed, elevate head of bed, monitor respiratory status र डेली वेट मेजर चाहिँ गर्छौँ। अब फ्लुइड पछि अब हामी इलेक्ट्रोलाइट्समा जान्छौँ। इलेक्ट्रोलाइट्समा पनि मेनली सोडियम, जुनको नर्मल रेन्ज भनेको 135 to 145 MEQ per liter। यसको सोडियमको मेन फङ्सनहरू भनेको blood volume regulation, maintain blood pressure, balance body fluids। High sodium भयो भने लो पोटासियम हुन्छ र हाई पोटासियम भयो भने लो सोडियम चाहिँ हुन जान्छ अथवा पोटासियम र सोडियम चाहिँ भाइस भर्सा हुन्छ। अब सोडियमको इम्ब्यालेन्समा एउटा कन्डिसन भनेको चाहिँ हाइपोनाट्रेमिया अथवा लो सोडियम भयो भने त्यो कन्डिसनलाई हाइपोनाट्रेमिया अथवा हाम्रो बडीमा चाहिँ लेस देन 135 MEQ per liter sodium भयो भने त्यो कन्डिसन भनेको हाइपोनाट्रेमिया। यसको मेन कजेस भनेको चाहिँ एक्सेस वाटर इन्टेक, ड्युरेटिक्सको धेरै युज, भोमिटिङ अथवा डायरिया, जसले गर्दाखेरि वाटर लस हुन साथै हाइपोनाट्रेमियाको कन्डिसन डेभलप हुन सक्छ। हाइपोनाट्रेमियाको सिम्टममा हेडेक, कन्फ्युजन, मसल क्राम्प्स र सिजर चाहिँ आउन सक्छ सिभियर भयो भने। यसको नर्सिङ म्यानेजमेन्टमा restrict fluids, administer sodium as prescribed र मोनिटर न्युरोलोजिकल स्ट्याटस। अब सोडियम इम्ब्यालेन्सको अर्को कन्डिसन भनेको हाइपरनाट्रेमिया अथवा more than 135 MEQ per liter sodium in ब्लडमा भयो भने त्यो कन्डिसन भनेको हाइपरनाट्रेमिया। यसको मेन कज भनेको डिहाइड्रेसन, एक्सेस साल्ट इन्टेक र डायबेटिक इन्सिपिडसमा हुन्छ। यसको सिम्टममा thirst, dry mucous membranes, restlessness र सिभियर कन्डिसनमा सिजर डेभलप हुन्छ। हाइपरनाट्रेमियाको नर्सिङ केयरमा provide free water, monitor sodium level, assess mental status गर्नुपर्ने हुन्छ। अर्को इलेक्ट्रोलाइट्समा छ पोटासियम। यसको नर्मल रेन्ज भनेको 3.5 to 5.0 MEQ per liter। यसको मेन फङ्सन भनेको cardiac electrical activity, contraction of skeletal muscle, regulation of blood pressure, balance body fluid। यसको जुन अर्को इलेक्ट्रोलाइट्सहरूको रिलेसनमा चाहिँ हाई पोटासियम भयो भने लो सोडियम, हाई पोटासियम भयो भने हाई म्याग्नेसियम र लो पोटासियम भयो भने हाई सोडियम र लो पोटासियम भयो भने लो म्याग्नेसियम चाहिँ हुन्छ। अब पोटासियमको इम्ब्यालेन्समा एउटा कन्डिसन भनेको हाइपोक्यालेमिया अथवा less than 3.5 MEQ per liter potassium चाहिँ ब्लडमा भयो भने त्यो कन्डिसन भनेको हाइपोक्यालेमिया। यसको मेन कज भनेको ड्युरेटिक्सको use, vomiting and diarrhoea, insulin थेरापीमा चाहिँ हुन सक्छ। यसको सिम्टममा mainly muscle weakness, cardiac arrhythmias, fatigue, decrease bowel sounds हुन जान्छ भने अब यसको लागि नर्सिङ म्यानेजमेन्ट अथवा nursing care, administer potassium supplement as prescribed, monitor ECG, encourage potassium rich फुड्सको लागि चाहिँ भन्नुपर्छ पेसेन्ट र भिजिटरलाई। अर्को पोटासियम इम्ब्यालेन्सको अर्को कन्डिसन भनेको हाइपरक्यालेमिया अथवा more than 5.0 MEQ per liter potassium in blood भयो भने त्यो कन्डिसन भनेको हाइपरक्यालेमिया। यसको मेन कजेसहरू भनेको renal failure, tissue injury, potassium sparing diuretics। यसको सिम्टममा muscle weakness, cardiac arrhythmias, ECG चेन्जेसहरू जुनमा चाहिँ पिक्ड टी वेभ हुन सक्छ। यसको nursing management, cardiac monitoring, restrict potassium, administer insulin, calcium gluconate as ordered। अब अर्को इलेक्ट्रोलाइट्समा क्याल्सियम, जुनको नर्मल रेन्ज भनेको 8.5 to 10.5 mg per dL। यसको मेन फङ्सन भनेको neurological stability, bone mineralization, regulation of heart rate, coagulation cascade। जुन क्याल्सियम हाई भयो भने हाई म्याग्नेसियम हुन्छ, लो क्याल्सियम भयो भने लो म्याग्नेसियम हुन्छ अरू इलेक्ट्रोलाइट्सहरूसँग। अब क्याल्सियम इम्ब्यालेन्सको एउटा कन्डिसन भनेको हाइपोक्याल्सेमिया, जुनको साइनमा छ टिङ्लिङ अफ फिङ्गर्स, मसल स्पाज्महरू डेभलप हुन सक्छ, मेनली जुन फेसियल मसलमा चोभस्टेक साइन, जुनमा चाहिँ twitching of facial muscle, particularly eye, mouth or nose, response to tapping over the area of the facial nerve भने अर्को चाहिँ ट्रुसोस साइन पोजिटिभ, जुनमा चाहिँ spasm of the muscle in the hand and wrist अथवा कार्पोपेडल स्पाज्म हुन सक्छ, induced by restricted blood supply to the arm. अब यसको कज भनेको चाहिँ hypoparathyroidism, vitamin D deficiency, chronic liver disease, chronic kidney disease, acute renal failure, alcoholism, malnutrition, long term diuretic use, acute pancreatitis, सेप्सिसमा चाहिँ यो हाइपोक्याल्सेमिया हुन सक्छ। हाइपोक्याल्सेमियाको नर्सिङ म्यानेजमेन्ट जेनरलमा भन्दाखेरि अब्जर्भ हो न्युरोमस्कुलर इरिटेबिलिटी, जुनमा mainly seizure, fall or accident, airway patency in सिभियरमा tetany or laryngospasm पनि हुन सक्छ। Monitor IV site for extravasation, जुनमा रिस्क अफ टिस्यु नेक्रोसिस पनि हुन सक्छ। त्यसको लागि अर्को भनेको एडमिनिस्टर भिटामिन डी अथवा जुनमा चाहिँ क्याल्सिट्रोल, इर्गोक्याल्सिफेरोल टु इन्हान्स एब्जर्प्सनको लागि। अर्को भनेको प्रमोट एडिक्वेट प्रोटिन इन्टेक र manage renal or endocrine disorder contribution to hypocalcemia. Calcium इम्ब्यालेन्सको अर्को कन्डिसन भनेको हाइपर क्याल्सेमिया, जुनमा मेन सिम्टम्सहरू चाहिँ bone pain, kidney stone, constipation, लेथर्जीको सिम्टम्सहरू देखा पर्छ। यसको कज भनेको चाहिँ hyperparathyroidism, bone metastasis, excess vitamin D supplementation, immobilization, fractures, hyperthyroidism, adrenal insufficiency, dehydration, hemoconcentration, increase serum calcium. यसको ओभरअल नर्सिङ म्यानेजमेन्टमा एसेस न्युरोलोजिकल स्ट्याटस, जुनमा lethargy, confusion, decrease level of consciousness हेर्छौँ। Assess serum creatinine, risk of renal stones, monitor for GI symptoms, जुनमा मेनली नाउजिया, भमिटिङ, कन्स्टिपेसनहरू हुन सक्छ। Encourage fluid to excrete by renal calcium, strict intake output charting, calcitonin for rapid but short term रिडक्सनको लागि मात्रै, encourage high fiber diet to reduce constipation, encourage early ambulation and mobility to reduce bone calcium release. अब अर्को इलेक्ट्रोलाइट्स भनेको मेन म्याग्नेसियम, जुनको normal range 1.4 to 2.0 mEq per liter अथवा 1.7 to 2.4 mg per dL। यसको मेन फङ्सन भनेको चाहिँ म्याग्नेसियमको मेन फङ्सनमा muscle relaxation, immune function, glucose metabolism र बोन हेल्थमा म्याग्नेसियमको इम्पोर्टेन्स छ। त्यस्तै हाई म्याग्नेसियम भयो भने हाई पोटासियम, हाई म्याग्नेसियम भयो भने हाई क्याल्सियम, लो म्याग्नेसियम भयो भने लो पोटासियम, लो म्याग्नेसियम भयो भने लो क्याल्सियम चाहिँ हुन्छ। म्याग्नेसियम इम्ब्यालेन्सको एउटा कन्डिसन भनेको चाहिँ हाइपर म्याग्नेसेमिया, जुनमा सेरम म्याग्नेसियम लेभल चाहिँ मोर देन 2.5 mg per dL हुन जान्छ। यसको मेन साइन एन्ड सिम्टममा स्यालो ब्रिदिङ, ब्राडिकार्डिया हुन्छ, muscle weakness, decrease deep tendon रिफ्लेक्सेसहरू हुन्छ, हाइपोटेन्सन, एरिथमियाजहरू डेभलप हुन्छ, confusion, slurred speech, decrease bowel sound चाहिँ हुन सक्छ। भने यसको कजमा चाहिँ रिनल कज मोस्ट हुन्छ, जुनमा kidney disease, over use of magnesium containing एन्टासिड्सहरू गर्यो भने, excess laxatives, IV magnesium sulphate थेरापीमा, adrenal इन्सफिसियन्सी अथवा हाइपोथाइरोइडिजम, डिकेएमा हाइपर म्याग्नेसेमिया हुन सक्छ, इन्क्रिज एब्जर्प्सन इन बाउल डिसअर्डरमा र elderly patient using laxatives frequently गरिरहेको छ भने हाइपर क्याल्सेमियाको कज चाहिँ हुन सक्छ।
हाइपरम्याग्नेसेमियाको नर्सिङ म्यानेजमेन्ट जेनरलमा भन्दाखेरि assess deep tendon reflexes, monitor respiratory rate and oxygen saturation, check blood pressure and heart rate, continuous ECG monitoring, stop magnesium containing drugs immediately, IV fluids to promote renal clearance, prevent falls due to muscle weakness, maintain strict intake and output chart, monitor level of consciousness. Magnesium इम्ब्यालेन्सको अर्को कन्डिसन भनेको चाहिँ हाइपोम्याग्नेसेमिया, जुनमा सेरम लेभल चाहिँ बिलो 1.7 mg per dL चाहिँ हुन्छ भने यसको मेन कज भनेको चाहिँ poor intake, malnutrition, chronic alcoholism, diarrhea, मालएब्जर्प्सनको केसमा प्रोलङ एनजी सक्सन गरेको छ भने, ड्युरेटिक्सहरू युज गरेको छ भने, अनकन्ट्रोल डायबेटिक मेलाइटसमा, एमिनोग्लाइकोसाइड्स, सिस्प्ल्याटिन युज गरेको छ भने अथवा रिफिडिङ सिन्ड्रोम डेभलप भएको छ भने चाहिँ हाइपोम्याग्नेसेमिया कज चाहिँ हुन्छ। अब हाइपोम्याग्नेसेमियामा देखा पर्ने sign and symptom tremor, seizure, muscle cramp, palpitation, arrhythmias, irritability, confusion, restless चाहिँ हुन्छ। यसको nursing management: check serum magnesium, monitor ECG, assess deep tendon reflexes, ट्रिमरहरू, monitor calcium and potassium, ensure adequate urine output, encourage green leafy vegetables, nuts, whole grains, educate on drug compliance and early symptom reporting गरेको छ भने चाहिँ हाइपोम्याग्नेसेमियालाई म्यानेज गर्न सकिन्छ। यसरी बडीमा फ्लुइड एन्ड इलेक्ट्रोलाइट्स इम्ब्यालेन्स भइसकेपछि बडीमा एसिड बेस इम्ब्यालेन्स हुन सक्छ। एसिड बेस इम्ब्यालेन्सको सर्टमा टाइपहरू छ। मेटाबोलिक एसिडोसिस, जुनको कज भनेको डायरिया, डिकेए हुन सक्छ, पिएच लेभल एकदमै लो हुन्छ। अर्को कन्डिसन भनेको मेटाबोलिक अल्कालोसिस, जुनको कज भोमिटिङ र यसमा पिएच हाई हुन्छ। अर्को भनेको रेस्पिरेटरी एसिडोसिस, जुनको मेन कज सिओपिडी र यसमा पिएच लो हुन्छ भने अर्को कन्डिसन भनेको रेस्पिरेटरी अल्कालोसिस, जुनको कज एन्जाइटी र पिएच लेभल हाई चाहिँ हुन्छ। यसरी बडीमा हुने जुन फ्लुइड एन्ड इलेक्ट्रोलाइट्स इम्ब्यालेन्समा नर्सिङ रेस्पोन्सिबिलिटिज मेन हुन जान्छ। यसमा मेन भनेको चाहिँ accurate intake and output charting strict गर्नुपर्ने हुन्छ, डेली वेट मोनिटरिङ गर्नै पर्छ, ल्याबोरेटरी भ्यालुज इन्टरप्रिटेसन गर्नै पर्छ, अर्ली आइडेन्टिफिकेसन अफ इम्ब्यालेन्सेस यो एकदमै इम्पोर्टेन्स छ भने अर्को मेन पार्ट भनेको चाहिँ पेसेन्ट एजुकेसन हुनै पर्छ करेक्टली करेक्ट टाइममा। Thank you. Thank you for watching my video. Please subscribe the channel.